हजुरको मनपर्ने क्यारेक्टर भनेको मलाई दुईवटा हो।
कुन कुन?
राजा पटाङ्गन अनि नट्टी बाबा।
नट्टी बाबा हो, त्यही क्यारेक्टरबाट इन्सपायर भएर।
हो, त्यो नि भन्न मिल्छ। त्यो नि भन्न मिल्छ।
प्रोसेस टी लभर हो, केटी लभर।
केटी लभर। प्रोसेसलाई केटीमा पनि टी नै मनपर्छ, आन्टी।
उसलाई केटीहरूको ओरा भन्दा नि नोरा मनपर्छ।
ठिक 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 ठिक, सही हो, सही हो।
केटा उसलाई केटीहरू हिही गरेको भन्दा नि फत्ते ही मनपर्छ।
हो, ठिक ठिक। बुलडोजर लायो, बुलडोजर लायो।
उसलाई जाडो याम मनै पर्दैन, हाय गर्मी।
प्रोसेसलाई मनपर्ने भनेको मी हो, गर्मी।
उसलाई ऊ बिहेमा बर भन्दा पनि दिलबर दिलबर।
सही हो, सही हो।
प्रोसेस पाण्डेले नोरा फतेहीसँग अँगालो मारेको भिडियो भाइरल भएपछि प्रोसेसले भने दुश्मन हेरेको हेरै।
हो, सही हो।
त्यो दिन दुर्गेश दाइले भन्दा नि प्रोसेसले चाहिँ त्यो गीत गायो होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
अनि हिमाल जस्तै रहेछ।
एकछिन है, अलि। ए। आज भोलि प्रोसेसको गीत जताततै बिक्छ, हेर्दै जाऊ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ। आज भोलि प्रोसेसको गीत बजारतिर बिक्छ, हेर्दै जाऊ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ।
दर्शक थप्पडी मार्दै प्रोसेस अँगालो मार्दै दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
हेरेको हेरे, हेरेको हेरे, दुश्मन हेरेको हेरे। एकदम लभिङ नेचरको होइन, एकदम त्यो हुन्छ नि काइन्ड हार्टेड के।
तिमीले त हटमै छोयौ त अनि काहीँ। हट कस्तो छ सब थाहा पायो नि तिमीले। घाँस त्यो ठाउँमा।
जलन भएको छ, जलन भएको छ क्या दादाहरूलाई, भाइले गरे त देखिन सर।
तिम्रो लागि त ह्याप्पी हग डे त्यही त होला नि। अरू नेपाली केटीहरूसँग हग गर्नु र नोरा फतेहीसँग हग गर्नुको डिफ्रेन्ट के रहेछ?
गर्मी। चुरामाई मन्दिर गएको एकजनाले के भन्छ भने, भाइ तपाईँ नोरासँग अँगालो मार्ने भाइ होइन, एउटा फोटो खिचाउन अरे। होश न खबर है ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर भने जस्तै भयो।
होइन, त्यहाँबाट जस्तो एउटा तिमी भाइरल भयो त्यो नोरा फतेही कन्सर्टबाट, अर्को गौरव सिटौलाजी हुनुभयो।
गौरव सिटौला।
गौरव सिटौलाजीको विषयमा
उहाँको बारेमा त मैले धेरै सुनेको, अब त्यसरी भेट्ने मौका चाहिँ पाइएन, भेट भएन।
भेट भएन, भेट भएन।
जस
हग गर्ने पनि दुईजनै भयो क्या, गौरव सिटौला दुईजनामा कसको हग बढी रोमान्टिक थियो भन्ने भयो।
ए
तर ओके ठिक छ, हामी पनि खुसी भयौँ। जे होस् उसले
बाहिर बाहिर खुसी भयो भने भित्रभित्र चलन।
जलन हो होइन, हामी कसरी खुसी भयौँ भने यही हक थियो, पहिला मसँग गरेको थियो, अहिले गएर नोरा फतेहीसँग गऱ्यो भने त मेरै हक पास भयो बराबर। त्यसरी खुसी भएँ म। ओके ठिक छ, त्यो कन्सर्ट चाहिँ कस्तो भयो तिम्रो लागि अनुभव? जस्तो एउटा इन्टरनेसनल कलाकार हुनुहुन्थ्यो, अनि त्यसबिचमा तिमी अब दुर्गेश दाईहरू हुनुहुन्थ्यो, जस्तो त्यो अडियन्स मास थियो नि त, एउटा ठुलो मासको अगाडि तिमीले पर्फर्म गर्न पाइरहेको थियौ।
हो, त्यो एउटा जस्तो मैले जीवनमा कहिले पनि कल्पना नगरेको होइन, म यहाँसम्म आइपुग्छु, मैले वर्ल्ड वाइड फेमस नोरा फतेहीसँग भेट्न पाउँछु, यसरी चाहिँ सबैबाट चाहिँ यस्तो राम्रो रेस्पोन्स पाउँछु, जताततै वा प्रोसेस वा प्रोसेस भन्ने हुन्छु भन्ने त मैले यो जिन्दगी सोचे पनि थिइनँ। र आज यस्तो हुँदाखेरि चाहिँ कता कता इमोसनल पनि भएँ, अनि कता कता खुसी पनि लाग्यो।
इमोसनल भएर रुन मन लाग्यो भने फेरि नोरा फतेहीकै घाँस चाहिने होला। तर होइन, तिमी जस केही हुन्छु भन्ने चाहिँ थियो तिमीलाई, जस्तो यो लेभलको अघि तिमीले भन्यौ नि मलाई यो फेमस हुन्छु वाला सोचेको थिइनँ भने पनि तिमीमा त्यो जुनुन चाहिँ देखिन्थ्यो क्या। जे होस् दाइ मलाई गर्नु छ, अथवा त्यो तिम्रो लगाव, तिमी जस्तो दरबार हेर्न कन्टिन्यू आउँथ्यौ नेपाली कमेडी, जस तिमी अरू अरू रियालिटी सोहरू जाने भनेको तिमीलाई केही बन्नु थियो नि त।
म त
तिमी त्यसलाई कुनै पनि दिन ब्रेक गरेनौ नि त। जस्तो अघि तिमी भनेको सारेगम लिल च्याम्प्समा तिमी गयौ, आउट भयो, आउट भएपछि त मान्छेहरू डिमोटिभेट हुनसक्छ नि त।
हो।
त्यसमा तिमी आत्तिएनौ, फेरि तिमी भोइस अफ नेपाल जाने सोच्यौ, त्यो गयो, आज त्यसले तिमीलाई विनर भनेर चिनाएको छ, प्रोसेस यो ट्यालेन्ट छ है भन्ने देखाएको छ, तिमी कहिले ब्रेक चाहिँ भएनौ नि त।
ब्रेक त भएन।
यो सधैँभरि यो इनर्जी चाहिँ कसरी आउँथ्यो?
मलाई अब सबैजनाले भनिसिन्थ्यो तिमी डिमोटिभेट हुने केही कारणै छैन भनेर भनिसिन्थ्यो। कतिचोटि त हजुरले पनि त सम्झाइसकेको छ नि त मलाई, धेरै डिमोटिभेट हुने कारणै छैन, तिम्रो राम्रो छ, फ्युचर छ तिम्रो भनेर हजुरले नि भनिसकेको छ कतिचोटि डिमोटिभेट भएको बेलामा। धेरैजनाले भनिसिन्छ नि मलाई त्यस्तो त। अनि सबैजनाको सल्लाह हौसलाले नै म आज यहाँसम्म आइपुगेँ।
कहिले कहिले डिमोटिभेट भयो थियो तिमीलाई, जस्तो अब चाहिँ हुँदैन क्या हो, म कलाकारिता भन्दा अन्त्यतिर फोकस हुनुपर्छ कि क्या हो टाइपको?
त्यस्तो साह्रो त होइन, तर यो ब्लाइन्ड भएकै कारणले अलिकति मिडियामा छाउन सक्दिनँ कि, विदेश यात्रा गर्न पाउँदिनँ कि भन्ने डर चाहिँ अझै पनि लाग्छ। अरू जस्तो अब देख्दा पनि देख्दिनँ म होइन। अनि अब मलाई फेरि एकजना हेल्पर चाहियो, अब त्यो हेल्परलाई लाने खर्च बेहोर्न कसैले नमान्ने र चाहिँ अब प्रोग्रामै क्यान्सल हुन पनि सक्छ, त्यो चाहिँ अलिक डर लाग्छ मलाई।
अहिले पनि?
अहिले पनि त्यो चाहिँ डर लाग्छ मलाई।
जस्तो अघि तिमीले भन्यौ नि तिमी म चाहिँ देख्दिनँ भनेर, तिमी आफूले नदेखे पनि संसारले चाहिँ तिमीलाई देखिरहेछ नि त। अहिले संसारले प्रोसेस पाण्डे खोजिरहेको छ, त्यो भएपछि पक्कै पनि सायद आयोजकहरूले पनि त्यो एउटा हेल्पर लानको लागि चाहिँ हिचकिचाहट गर्नु हुँदैन जस्तो लाग्छ।
होइन,
अघि त्यो जस्तो कहिले काहीँ लाग्छ जस्तो म माथि चाहिँ यो किन भयो?
कहिलेकाहीँ त लाग्छ अलिकति। कस्तो बेलामा लाग्छ भने कसैले अलिकति राम्रो रेस्पोन्स नगरिदिँदाखेरि चाहिँ लाग्छ क्या, सायद म पनि अरू जस्तै देख्ने भएको भए मैले नि राम्रो रेस्पोन्स पाउँथेँ होला कोहीबाट भने जस्तो चाहिँ लाग्छ मलाई।
जस्तो कस्तो कस्तो टाइपको रेस्पोन्समा चाहिँ?
अब जस्तै म चाहिँ के अरे कोहीसँग मलाई चाहिँ बोल्न एकदम धेरै रहर छ, जस्तै कसैले त्यो रेस्पोन्स राम्रोसँग गरिदिएन भने अनि त्यस्तो चाहिँ लाग्छ। अब त्यो त्यस्तोहरूमा कहिलेकाहीँ त्यस्तो चाहिँ लाग्छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ मलाई।
मेसेज कलहरूमा? जस्तो अर्को तिमीले रमेश प्रसाई सरको उहाँलाई नि भेट्यौ होइन तिमीले?
हजुर, भेटेँ।
उहाँले चाहिँ के भन्नुभयो?
यो डिमोटिभेट हुने कामै छैन, किन डिमोटिभेट हुनु? होनहार प्रतिभा भनिने सोकल्ड एबललाई जितेको तिमी डिसेबल हुन सक्दैनौ भन्ने खालको कुराहरू गरिसिन्थ्यो।
उहाँको मिमिक्री गर्छौ तिमी?
गर्थ्यो,
उहाँको यस्तो बेस्ट लाग्यो, तिमी दरबारमा पनि गएको थियौ क्या है एकचोटि?
एकचोटि गराएको थिएँ क्यारे।
त्यो लास्टै मिठो गर्छ त्यो एकचोटि अलिकति सुनौँ न।
वास्तवमा म के भन्न चाहन्छु भने नि, यो फरक क्षमता भएकाले भोइस जित्यो, दृष्टिविहीन गायकले भोइस जित्यो भनेर भनिरहनु पर्दैन क्या। कपाल झरेको मान्छेले भोइस जितेको भए ताक्लुले जित्यो, ताक्लुले जित्यो भन्थ्यौँ त हामी।
त्यस्तो भनाइ सुनिन्छ, त्यस्तो भनाइ सुनिन्छ।
हजुर, कता?
जस्तो अघि तिमीले भन्यौ नि जुन रमेश प्रसाई सरको आवाजमा त्यस्तो भनाइ सुनिरहेछौ तिमीले?
हजुर, फरक क्षमताले जित्यो भनेर भनिरहनु पर्दैन भनेर।
फरक क्षमताले जित्यो होला, अथवा होइन जित्यो भन्ने त्यो गुनासो टाइपको अथवा आरोप टाइपको केही?
ए, त्यसो सुन्न त परेको छैन, किन मलाई सबैले माया गरिसिन्छ होइन। अब कलाकारितामा लागिसकेपछि पोजिटिभ कमेन्ट र नेगेटिभ कमेन्ट बराबरै आउँदो रहेछ होइन।
हो,
अहिले बल्ल बल्ल भोग्दैछु म।
होइन यस्तो हुन्छ, बृहत मासमा पुगिसके पछाडि पहिला पहिला घर परिवारमा हुन्छ तिमीलाई सबैले माया गर्छ, अलिकति बाहिर गएपछि कोहीले न्यु खोज्छ, कोहीले माया गर्छ, त्यो मान्छे भेटिन्छ भन्छ। बाहिर बाहिर पुगिसके पछाडि माया गर्ने नि उत्तिकै भेटिन्छ, घृणा गर्ने उत्तिकै बढ्दै जान्छ। सबैलाई सबै कुरा त मनै पर्दैन नि त।
हो
हामीलाई पनि संसारमा भएका सबै कामहरू सबैको काम मन पर्दैन नि त। हामीलाई पनि कोही मान्छे मनपर्छ, कोही मान्छे के गरायो भन्ने हुन्छ भने जस्तै अरूलाई पनि हामी त्यस्तै त लाग्ने हो।
हो
अनि त्यो कुराहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नै पर्छ।
हो हो
त्यो हाम्रो मात्रै होइन, हरेक मान्छेको त्यस्तो टाइपको हुन्छ नि त। हामीले आदर्श मानेका व्यक्तिहरूलाई पनि सबैले मन पराउँदैन, अनि हामीलाई सबैले मन पराउनु त जरुरी छैन नि त।
हो। तर
यो मान्छे यति माया लाग्दो छ कि हेर गाला मुसारु मुसारु मुखै धोएको छैन होला है त्यो दिनदेखि।
नपेला है दाजु मलाई, नोरा त मेरो बाहेक अरू कसैको हक हुन सक्दैन। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजत पट र म हुँ तपाईँहरूकै रजत पट अङ्कल। भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई भेटेका छन्। नोरा फतेहीसँग उनले भेटेका मात्र छैनन्, गर्ल्याम्मै अँगालो पनि मारेका छन्। अँगालो मारेको भिडियो टिकटकमा पोस्ट गर्दै उनले क्याप्सनमा लेखेका छन्, के चाहियो र यो भन्दा। चुरामाई मन्दिर गएको एकजनाले के भन्छ भने, भाइ तपाईँ नोरासँग अँगालो मार्ने भाइ होइन, एउटा फोटो खिचाउन रे।
नटी बाबा हो, त्यही क्यारेक्टरबाट इन्सपायर भएर।
हो, त्यो नि भन्न मिल्छ। त्यो नि भन्न मिल्छ।
प्रोसेस टी लभर हो, केटी
केटी लभर। प्रोसेसलाई केटीमा पनि टी नै मनपर्छ, आन्टी।
उसलाई केटीहरूको ओरा भन्दा नि नोरा मनपर्छ।
ठिक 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 ठिक, सही हो सही हो।
केटा उसलाई केटीहरू हिही गरेको भन्दा नि फतेही मनपर्छ।
हो, ठिक ठिक। बुलडोजर आयो, बुलडोजर आयो। एकदम लभिङ नेचरको होइन, एकदम त्यो हुन्छ नि काइन्ड हार्टेड के।
तिमीले त हटमै छोयौ त अनि काइन्ड हट कस्तो छ सब थाहा पायो नि तिमीले। प्रोसेस पाण्डेले नोरा फतेहीसँग अँगालो मारेको भिडियो भाइरल भएपछि प्रोसेसले भने दुश्मन हेरेको हेरै।
हो हो, सही हो।
घाँस त्यो ठाउँमा।
जलन भएको छ, जलन भएको छ क्या दादाहरूलाई, भाइले गरे त देखिन सक्।
त्यो मुमेन्ट हुन्छ नि हरेक 3 करोड नेपालीको 1.5 करोड केटाहरूलाई
1.5 करोड केटाहरूलाई
त्यसरी नै हक गर्नु मन थियो, त्यसरी नै अँगालोमा च्याप्प च्याप्प च्याप्प। अनि तपाईँसँग भेट्दाखेरि म खुसी लाग्यो त भइ नै हाल्यो, हक गर्दा त अझै खुसी लाग्यो। तिम्रो लागि त ह्याप्पी हग त्यही त होला नि। अरू नेपाली केटीहरूसँग हक गर्नु र नोरा फतेहीसँग हक गर्नुको डिफ्रेन्ट के रहेछ?
नागबेली चाल, मृगनयनी आँखा। गर्मी। होश न खबर है ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर भने जस्तै भयो।
त्यो दिन दुर्गा दाइले भन्दा नि प्रोसेसले चाहिँ त्यो गीत गायो होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
अनि हिमाल जस्तै रहेछ।
एकछिन है, अलि ए
नोराजी, तपाईँले पनि प्रोसेसको सङ्गतले नेपाली बुझिसक्नु भएको छ। तपाईँलाई प्रोसेसको के कुराले तान्यो र प्रोसेसलाई तपाईँले घरल्याम्मै अँगालो हाल्नुभयो?
आया, तिमीलाई नोराको के मन पर्यो भन्छ? ओके तिमी यो कुराहरू
त्यही मन पर्यो।
आया, त्यही भने कि
अब देख्दा पनि देख्दिनँ म होइन।
कहिले काहीँ लाग्छ जस्तो म माथि चाहिँ यो किन भयो?
सायद म पनि अरू जस्तै देख्ने भएको भए मैले नि राम्रो रेस्पोन्स पाउँथेँ होला। साथीहरूले भन्छन् यार दोस्त आज गर्लफ्रेन्ड घुमाउनु जानु छ क्या भन्छ, लाग्छ नि कहिलेकाहीँ। ब्लाइन्डहरूले चाहिँ लभै गर्नु हुँदैन, यिनीहरूले हामीलाई मन पराउने टाइपको क्या। त्यो मैले कतिजना केटाहरूको सुनेको छु क्या त्यस्तो भएको। कलाकारितामा लागिसकेपछि पोजिटिभ कमेन्ट र नेगेटिभ कमेन्ट बराबरै आउँदो रहेछ होइन।
हो।
अहिले बल्ल बल्ल भोग्दैछु म।
हामीले आदर्श मानेका व्यक्तिहरूलाई पनि सबैले मन पराउँदैन, अनि हामीलाई सबैले मन पराउनु त जरुरी छैन नि त।
हो, कपाल झरेको मान्छेले भोइस जितेको भए ताक्नुले जित्यो ताक्नुले जित्यो भन्थ्यौँ त हामी।
यो काटिसक्यो फेरि मेरो बेइज्जत हुन्छ।
रमाइलो हुन्छ यस्तो त, कहाँ किन डराएर?
बेइज्जत हुन्छ कि?
टाइट।
यो काटिसक्यो फेरि मेरो बेइज्जत हुन्छ।
रमाइलो हुन्छ यस्तो त, कहाँ किन डराएर?
बेइज्जत हुन्छ कि?
टाइट। ल, म जोडीको पनि कुनै मिमिक्रीहरू ट्याक्क।
मलाई चाहिँ हाम्रो हरिवंश सरको चाहिँ प्राय प्राय क्यारेक्टरहरूको मिमिक्री म गर्छु।
ल ओके, ल हरिदाईको सुनाउन।
त्यो हाम्रो त्यो एउटा टेलिसिरियल थियो नि, के अरे, वनपाले।
हाई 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 वाला।
वनपालेमा हाई हाई वाला थियो नि, त्यो म गर्छु है त।
ओके।
ओ मिस्टर, ओ मिस्टर, म गीत गाउँछु है, अनि तिमी चाहिँ नि नाच्ने है। है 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 है, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल है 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 है।
अब अर्को।
Thank you.
अर्को, अर्को।
अर्को चाहिँ हरिबहादुरवाला क्यारेक्टर छ नि उहाँको।
ए तिमी चुप लाग, मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ है, उसलाई चाहिँ मतलबै छैन, खालि गीत गाएछ, है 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 बनाएछ खालि यो के अबि।
Thank you.
अरू अरू कुनै?
चुप लाग, तिमीहरूलाई चाहिँ पुवाक्क दिएर चाहिँ उ गरेर चाहिँ उ गर्दा खालि चाहिँ उ गरेछ, उ गरेछ, उ गरेर चाहिँ उ गरेछ, उ गरेछ, यो के गरे, यो उ गरेछ, उ गरेछ खालि यो।
ओके।
Thank you दादा।
ओके, अरू धुर्मुस दाइहरूको पनि आउँछ?
आउँछ, सीताराम दादाको आउँछ।
सीताराम दाईको ल।
अनि तँलाई एकान्त मात्रै भेटाउन दुई बिरे कुटिन छु भने।
दामी दामी।